गर्छ भने यो मुलुकको लागि दुर्भाग्य हुनेछ।
तपाईँलाई रिसोर्सको क्रन्च पनि फिल भयो होला नि?
रिसोर्सको कमी भन्दा पनि हामीले पर्सनली अहिले फिल गरेको कुरा, काम गर्ने जुन अहिले जुन कार्यालयहरू छन् र कर्मचारीको अहिलेको आवश्यकता छ, किनभने भएको रिसोर्सलाई पनि सही किसिमले मोबिलाइज गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। रिसोर्स त्यसपछि हामी काम गर्दै जाँदाखेरि रिसोर्सको निड हामीलाई देखिन्छ। पहिले काम गर्न सक्ने जुन किसिमको आधारहरू हो त्यो खडा गर्ने कर्मचारी त पठाइँदैछ। अब कस्तो कर्मचारी, अहिले पनि कर्मचारी केही आएका छन्, त्यो आएको कर्मचारी कुन बेला कसलाई कहाँ सरुवा गरिन्छ त्यही अब अहिले जुन किसिमको अहिले जुन अप्ठ्याराहरू देखाइएको छ। त्यसैले अब हामीलाई के लाग्छ भने बरु रिसोर्स भन्दा पनि अहिले खास गरेर इन्स्टिट्युसन बिल्डिङको अहिले पिरियड छ, अहिले चाहिँ भएको रिसोर्सलाई इफेक्टिभ मोबिलाइजेसनको अहिले आवश्यकता छ, त्यतातिर हाम्रो ध्यान बढी छ। भएको रिसोर्सलाई, रिसोर्स आज न भोलि तपाईँले दिनै पर्छ, हामी त लिन्छौँ लिन्छौँ, हाम्रो लिने आधार के छ भने यो प्रदेशमा जनसङ्ख्या र तपाईँ हेर्ने हो भने तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हेर्ने हो भने सबभन्दा पछि परेको र बढी जनसङ्ख्या बोकेको र थोरै भूगोलमा जनसङ्ख्या के अरे यो रहेको प्रदेश तपाईँले त दिनै पर्छ, आज न भोलि तपाईँले दिनै पर्छ। यो मुलुक यो तपाईँको 54-55 लाख जनसङ्ख्यालाई पछि पारेर मुलुक समृद्ध र यहाँका नेपाली सुखी हुन सक्छ? हुन सक्दैन नि। तपाईँले दिनै पर्छ। मुलुकलाई तपाईँले समृद्ध बनाउनु छ, मुलुकका जनतालाई सुखी बनाउनु छ भने तपाईँले अधिकार दिनै पर्छ। यहाँका मान्छेलाई सुखी नबनाइकन तपाईँले हुन्छ? दिनै पर्छ। मलाई पुरा विश्वास छ तपाईँले दिनै पर्छ, नदिएर सुख छैन। सुनर ओर लेटरको कुरा हो।
मुख्यमन्त्रीज्यू, तपाईँहरू राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिमा तपाईँहरूले धेरै ठुलो योगदान दिनुभएको छ, काम गर्नुभएको छ। तर राजनीति गर्दाखेरि तपाईँहरूले ठुल्ठुलो बाचा पनि गर्नुभएको छ जनतासँग। ती बाचाका सन्दर्भमा अहिले सत्तामा हुँदा, एउटा प्रदेशको मुख्यमन्त्री हुँदा ती बाचाहरू कति रियलिस्टिक थिए जस्तो लाग्छ तपाईँलाई?
किन एउटा कुरा के छ भने अब
मेरो भनाइको मतलब के भने सपना त तपाईँहरूले देखाउनु भयो, त्यो सपना तपाईँको साँच्चै देखाउन सकिन्छ कि के कस्तो?
होइन गर्न हामी प्रयास गरेका थियौँ। हामी भनेका थियौँ कि मधेसका युवाहरूलाई हामी प्रहरीमा भर्ना गर्छौँ, हामी सपना देखाएका थियौँ। जस्तो कि तपाईँ बिहार युपीमा जानुहोस्, त्यहाँ छातीमा तपाईँका के हुन्छ, तपाईँको बिहार पुलिस छ भने हामी मधेस प्रहरी बनाउँछौँ।
बिहार राज्य
हामी सुरु गरिसकेका छौँ। तपाईँ नदिएर पनि म त भर्ना गर्छु, हेर्नुहोस् मलाई त कन्फिडेन्स छ, म भर्ना गर्न प्रक्रिया सुरु अहिले नियमावली यी सबै गरेर गर्छु। तपाईँलाई म भन्छु, तपाईँले दिनुहोस् नदिनुहोस्, तपाईँ विधेयक के अरे तपाईँ मार्फत ल्याउनुहोस् या अध्यादेश मार्फत ल्याउनुहोस्, त्यो तपाईँको कुरा छ। म त सुरु गर्छु। केही समयको लागि वेट एन्ड सी, तपाईँ कसरी अगाडि बढिराख्नुहुन्छ मधेसी युवालाई। म भनेको छु यहाँका युवाहरूलाई सरकारी निजामती सेवामा भर्ना गरेर अगाडि बढ्छ, त्यसको लागि हामी आवश्यक प्रक्रिया सुरु गरिसकेका छौँ। हामी भनेका थियौँ कि यहाँका युवाहरूलाई अब अहिले हामीले त्यसमा विलम्ब हुनेपछि करार ऐन तपाईँले 2 दिनपछि पास हुन्छ, 7, 8, 8, 9 गते सुन्नु होला त्यो करार ऐन पास हुन्छ, 10, 11, 12, 13 गतेपछि हामी अघि जानकारी गराइसकेको सूचना आउँछ, तपाईँ हेर्नुहोला। र यहाँका युवाहरूलाई हामी जागिर दिन्छौँ। अहिले चाहिँ आवश्यक केही सानै पद भए पनि, अस्ति चाहिँ अब थोरै भए पनि यहाँ चाहिँ प्रदेशमा कानुनी सहायताको रूपमा हामी चाहिँ अब भर्ना गरेर सहायता दिनको लागि हरेक जिल्लामा, जिल्लाका सहरमा अदालतमा गरिब असहाय जुन चाहिँ रहेका छन् उनीहरूको लागि हामी कानुनी सहायता अहिले सुरु गरिसकेका छौँ। निकट भविष्यमै हामी गाउँपालिका स्तरमा पनि अब एउटा कानुनी सहायताको रूपमा हामी गरिसकेका छौँ। निकट भविष्यमा हामी आवश्यक पर्ने हाम्रो प्राविधिक चाहे इन्जिनियर होस्, चाहे ओभरसियर लगायतका कर्मचारी र प्रशासनिक कर्मचारीहरूको जुन आवश्यकता छ त्यो अनुसार तपाईँ नदिएपछि हामीलाई त अरू खुसीको कुरा हुन्छ, यहाँको युवा जागिर पाउँछ। तपाईँ नदिनुहोस् न, राम्रो कुरा हो, मलाई त राम्रो लाग्छ। किन राम्रो लाग्छ भने यहाँका युवाको हामी बाचा गरेका छौँ कि हामी बाचा गरेका थियौँ यो प्रदेशलाई समृद्ध प्रदेश बनाउनु। अहिले चाहिँ आवश्यक ऐन कानुन बनाएर हामी अगाडि बढेका छौँ। यो संविधानले जुन कुरा अधिकार हामीलाई दिएको छ शिक्षामा मेरो सुरुदेखिको कल्पना ऊ छ यो प्रदेशलाई शिक्षाको हब बनाउने, प्राविधिक शिक्षाहरूलाई एक किसिमको यहाँ सबैको आकर्षण गर्न सक्ने, त्यसमा अलिकता खुकुलो तरिका अपनाउने, जुन किसिमका अहिले सिटिबिटीदेखि लिएर विभिन्न किसिमका जुन एउटा बदनाम संस्था भइसकेका छ, त्यो बदनाम संस्थालाई समाप्त पार्ने र एउटा नयाँ किसिमको प्राविधिक शिक्षाको सुरुवात गर्ने। यहाँका कसरी चाहिँ स्वास्थ्यको अवस्थामा निश्चित रूपमा अहिले हेर्दैछौँ कि स्वास्थ्यको अवस्थामा हामी आवश्यक जुन किसिमका अहिले जुन हामी बजेटै ल्याएका छौँ, त्यो विभिन्न किसिमका के अरे स्वास्थ्य संस्थाहरू जस्तो अस्पतालहरूमा सहयोगी दिने हाम्रो अहिले सुरुवात छ। यो 5 वर्षसम्म यो सङ्घीयतालाई अलिकता पनि काम गर्न अलिकता वातावरण बनाएपछि त्यो मुलुक कहाँ जान्छ अगाडि त्यसबाट पनि देखिन्छ। तर त्यो नहोस् भनेर अहिले पनि चाहना छ, केही त्यो प्रयत्न भइराखेको छ।
प्रयत्न भइरहेको छ रोक्नलाई।
मैले बुझेँ
यो अन्य पार्टीका साथीहरूले तपाईँका यी कामहरूलाई कसरी हेरेका छन्, खास गरेर प्रतिपक्षी दल काङ्ग्रेस अनि तपाईँकै चाहिँ तपाईँसँगै मिलेका साथीहरू पनि उनीहरूले कसरी हेरिरहेका छन्, उनीहरूको चाहिँ नि सद्भाव कति कमाउनु भएको छ?
एकदम राम्रो, एकदम राम्रो। खुसीको कुरा के छ, अहिले चाहिँ हामी जुन अहिलेसम्म जति पनि विधेयक पास गरेका छौँ, सिवाय अलिकता प्रदेश प्रहरी अहिले बढी अलिकता बढी प्रेसर भएर होला उहाँहरू ब्याक हुनुभयो, सबै हामी सर्वसम्मतले खुसीको कुरा छ, कुनै प्रतिपक्ष सत्तापक्ष र प्रतिपक्ष होइन, सबैले सर्वसम्मतले सबै विधेयक हामी पास गरेका छौँ। सबैको कन्सेन्ट लिएर सबैसँग सहमति गरेर हामी अहिलेसम्म विधेयकहरू पास गर्दै आएको छौँ, ऐनहरू बनाएका छौँ। सबै एउटा सिवाय त्यो पनि अहिले बढी सायद प्रेसर नगरेको। हामीसँग कुरा गर्दाखेरि होइन राम्रो छ, मेरो पनि सहमति छ, अब के गर्ने हामीले केही छ, उहाँहरूको त्यो रहेछ। सबैको सबैभन्दा खुसीको कुरा के छ भने कङ्ग्रेसले त एकदम मिलाएर इभेन तपाईँको नेकपा हिजोका एमाले र माओवादीहरू पनि हामीलाई एकदम कोअपरेसन गरेर हिँडिराख्नु भएको छ।
यो प्रदेशको स्तरमा।
सबभन्दा खुसीको कुरा प्रदेश स्तरमा एकदम खुसीको कुरा हो जे आफ्नो उहाँहरूको होला केही पार्टीगत आफ्नो सैद्धान्तिक मतभिन्नता होला या पार्टीगत केही सोच फरक होला, तर खुसीको कुरा छ कि हामी सबै एक ठाउँमा छौँ। प्रदेश सभाभित्र म हेर्छु केही कुराहरू उहाँको जिज्ञासा हुँदाखेरि हामी सामूहिक रूपले त्यसलाई चाहिँ हामी कसरी सबैलाई मिलाएर लग्ने भन्ने कुरा सबैको भावनालाई हामी चाहिँ सम्बोधन गरेर गइराखेका छौँ। खुसीको कुरा छ, सबैले यसमा सहयोग गरिराखेका छ, सबैले सहयोग गरेर यो सबभन्दा राम्रो पक्ष छ यहाँ।
मुख्यमन्त्रीज्यूले अहिले पटक पटक युवाहरूको कुरा गर्नुभयो, युवा रोजगारको कुरा गर्नुभयो, युवाहरूप्रतिको तपाईँको चाहिँ नि प्रतिबद्धतालाई पनि प्रकट गर्नुभयो। अब यहाँलाई थाहा नै छ कि हाम्रा तपाईँको सप्तरी, सिराहा, महोत्तरी, धनुषा, तपाईँको सर्लाही, रौतहट, बारा, पर्सा सबै जिल्लाबाट, आठै जिल्लाबाट थुप्रै युवावर्ग विदेशमा, खास गरेर खाडी देशमा गइराखेका छन्। त्यसले गर्दाखेरि उनीहरूको जीवनस्तरमा देशको आर्थिक अवस्थामा केही खासै फरक नआए पनि उनीहरूको जीवनस्तर अलिकति बढेको छ। जिल्लामा घरहरू, नयाँ घरहरू, सिमेन्टेड घरहरू बन्न थालेका छन् झुपडीका सट्टा। तर त्यसको अर्को पक्ष असाध्यै दर्दनाक के छ भनेदेखि ती युवाहरू चाहिँ फेरि कफनमा बसेर त्रिभुवन विमानस्थलमा जान्छन्। अब यो बडो सङ्कटपूर्ण समस्या छ। त्यो जबलाई तपाईँ रोक्न पनि सक्नुहुन्न, त्यसलाई नियमित गर्दा पनि राम्रो हुन्छ, रोक्नु त भएन। अनि त्यो युवाहरूको चाहिँ कफन तपाईँ हेर्न पनि सक्नुहुन्न, कफिनमा आएका युवाहरूलाई हेर्न पनि सक्नुहुन्न। यो जटिल समस्यालाई तपाईँ कसरी सुल्झाउनुहुन्छ, कसरी त्यो युवाहरूलाई, उनका अभिभावकहरूलाई, उनका मातापिताहरूलाई तपाईँ कसरी चाहिँ चित्त बुझाउने एउटा उपाय दिनुहुन्छ?
एकदमै महत्त्वपूर्ण कुरा छ। यसमा चाहिँ अब हामी उहाँहरूको लागि जो चाहिँ युवाहरू साँच्चीकै भन्ने हो भने यो प्रदेशभित्रका सबभन्दा बढी युवाहरू अहिले पनि खाडी मुलुकहरूमा कामको खोजीमा गएका छन् र दुर्भाग्य छ ती युवाहरूमाथि राज्यको लगानी केही छैन, बरु यिनीहरू नै केही दिएर ठुला बडाहरूको गोजीमा पनि केही राखेर उनीहरू विदेश पलायन भइराखेका छन् र उनीहरू अनस्किल्ड म्यान पावर आज गइराखेका छन्। ती उनीहरूलाई एउटा नोहाउ दिएर तिनीहरूलाई स्किल्ड पारेर पठाएको भए अहिलेभन्दा उनीहरूको कमसेकम डेढा दोबर चाहिँ त्यस किसिमको रेमिटान्स पनि आउँथ्यो, उनीहरूको जीवनस्तर पनि सुध्रिन्थ्यो। त्यसमा राज्यको अहिले पनि केही लगानी छैन। यहाँले भने जस्तो पक्कै पनि यो एकदमै गम्भीर प्रश्न छ, गम्भीर अवस्था छ। यहाँका युवाहरू ह्युमन रिसोर्स आज विदेशमा जानु, त्यहाँ चाहिँ अब उनीहरूको आर्थिक अवस्थामा केही भए पनि सुधार आएछ। र यहाँलाई एउटा कुरा भनौँ, को चाहन्छ आफ्नो मातृभूमि, जन्मभूमि, आफ्नो बसिरहेको ठाउँ छोडेर जानलाई? सायद उनीहरूलाई यहाँ अवसर त्यो दिएको भए, यहाँ उनीहरूको अवसर र रोजगारी गरे त्यो पाउने भए, उनीहरूको यहीँ काम गरेर जीविकोपार्जन अलिकता राम्रो भएको भए त्यो सायद जाँदैन थियो होला। तर चाहिँ यहाँ नपाएर यहाँ रोजगारीको अवस्था सिर्जना नभएर निश्चित रूपमा त्यहाँ जुन किसिमका युवाहरू गइराखेका छन् त्यसको लागि हामी गम्भीर छौँ। हामी उनीहरूको लागि अब के गर्दाखेरि एक त जाने युवाहरू पनि छन्, उनीहरूलाई कसरी स्किल्ड बनाएर पनि सकभर उनीहरूलाई हामी आफ्ना ठाउँमा कसरी उनीहरूलाई जागिरी बनाउन सकिन्छ, जस्तो कि विभिन्न किसिमका हाम्रो अहिलेदेखि सोच के बन्दै गएको छ भने यहाँ उद्योग धन्दाहरूलाई बढी चाहिँ दिएर पर्मिसन या कसरी उद्योग धन्दाहरू बढी उ गरेर त्यहाँ चाहिँ उद्योग धन्दामा यहाँका सबभन्दा बढी यहाँको जुन कृषिमा आधारित किसानहरू छन् उनीहरूको प्रोडक्टिभिटी बढाएर, किन भन्दा एकातिर खेतीपातीको जीवन र त्यसमा पनि प्रोडक्टिभिटी दिनहुँ चाहिँ कम हुँदै गइराखेको छ। त्यहाँका किसानहरूलाई कसरी सिँचाइ उनीहरूको भूमिलाई सिँचित गरेर यही चाहिँ त्यस किसिमका चाहिँ आफ्ना उत्पादन बढाएर यिनीहरू हामी चाहिँ यहाँका युवाहरू, लाखौँ युवाहरूले कसरी रोजगार गर्न सकिन्छ, त्यसमा पनि गभर्मेन्टको एउटा हाम्रो स्टेट गभर्मेन्टबाट आवश्यक नीतिहरू हामी लिएका छौँ।
यो वैदेशिक रोजगार राज्यको काममा परेको छ कि केन्द्रको काममा?
र